Hello friends, good morning, happy Sunday. तो साथी हो, आज म नेपालीबाट भन्दैछु। तो सो गाइस, आज म सुँगुरको आन्द्रा भुँडी बनाउँदैछु। त हजुरहरूलाई म देखाउन चाहन्छु मेरो बनाउनेको रेसिपी कुन तरिकाले बनाउँछु। तो सो गाइस, अब मैले यी यहाँ प्याजहरू रेडी गरेको छु। त यहाँ हेर्नु, यी अब यहाँ सुँगुरको यहाँ पानी हालेँ, सुँगुरको आन्द्रा भुँडी यहाँ रेडी गरिरहेको छु काटेर। त सो गाइस, अब यसलाई म बोइल गर्नुलाई यहाँ हाल्दैछु। अच्छा, त सो गाइस, अनि त्यसपछि यसमा मैले अलिकति हल्दी एड गर्दैछु ताकि यसको गन्ध स्मेल जाओस् भनेर। त यहाँ मैले बोइल गर्नु बसाएको छु। अनि अलिकति हल्लाइदिएर त यसलाई म बोइल गर्नुलाई ढाकिदिएँ। त्यसपछि साथी हो, अब म यी लसुन, प्याज, खुर्सानी, टमाटर सबै काटेर रेडी गर्छु। त्यसपछि म फेरि बनाउनेको स्टाइल हजुरहरूलाई देखाउँदैछु। त साथी हो, मैले यी सबै काटेर रेडी गरेँ, यहाँ छिलछाल गरेँ, यहाँ टमाटर, यहाँ प्याज, यहाँ खुर्सानी, यहाँ लसुन। मैले काटेको देखाइनँ किनकि भिडियो ज्यादा लम्बा हुन्छ भनेर, त्यही भनेर। त्यसपछि यो मासु पनि बोइल भइसक्यो, लगभग बोइल भएर रेडी भयो। अब यसलाई म यो बोइल भयो, अब यसलाई म गमलामा यहाँ साइड गर्छु। हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले यो टाइपले बनाउँछु। हजुरहरूलाई मैले बनाएको कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भन्नु होला कमेन्टमा। अनि आज त सन्डे हो, यसै पनि सन्डे स्पेसल त हुनुपर्छ। त्यसो गाइस, मलाई बहुत दिन भएको थियो, मैले सुँगुरको आन्द्रा भुँडी खानु मन लागिरहेको थियो। त्यो बिहान छोरीलाई पठाएर लिएर आउनु लगाएँ। त हेर्दै गर्नु होला मेरो। अब म यो बोइल गर्दैछु, गरेर निकालेँ, फेरि हजुरहरूलाई देखाउँदैछु। फेरि यहाँ ठन्डा पानी लगाएर यसलाई मजाले धोएर साइड गर्दैछु। यहाँ फेरि धोएर रेडी गरेँ मैले, एकदम बोइल गरेर रेडी भइसकेको छ मेरो। अब पकाउनु बाँकी छ। हेर्नु होला यी एकदम। अब यी हेर्नु, यता मेरो कराई गरम भइसकेछ। मैले यहाँ तेल एड गरेँ। फेरि यसमा म तेल एड गरेँ। अब यसमा पाँचफोरन हाल्छु किनकि मलाई पाँचफोरन हालेको बहुत मनपर्छ। म सब सब्जीमा पाँचफोरन हाल्छु, चिकन होस् मटन होस् जे पनि होस्, म हल्का सा पाँचफोरन हालेकै हुन्छु। त्यही भए पनि मलाई बहुत राम्रो लाग्छ पाँचफोरनको स्मेल, गन्ध। त्यसपछि यहाँ काटेको अब छ यी सबै प्याज टमाटरहरू। अब यसमा म प्याज एड गर्दैछु। प्याज ब्राउन भइसक्यो, हल्का ब्राउन भएको पछि यसमा म हल्दी एड गर्दैछु। फेरि यसमा म यहाँ हरियो खुर्सानी, यो बोइल गरेको मासु अब मैले यहाँ एड गरेँ। अलिकति चलाएर चलाएपछि यहाँ कुटेर राखेको लसुन छ, लसुन एड गरिदिएँ। लसुन एड गरेपछि यहाँ जिरा धनियाँ छ, यसो गाइस, जिरा धनियाँ पनि एड गरिदिएँ। मिटहरूमा त अलिक मसलाहरू धेरै चाहिन्छ के। पछि मैले एकदम मजाले मिक्स गरेर ढाकिदिएको छु। फेरि देखाउँदैछु। अब एकछिन ढाकेर राखिदिएको छु, हेर्दै गर्नुहोला। त्यसपछि मैले यो टमाटर एड गरिदिएको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ होला, म त यसरी नै बनाउँछु।
तेरा नबोलेको भिडियो बनाउँदैछ।
यसरी हल्लाइ हल्लाइ पकाउनुपर्छ। धेरै देरी लाग्छ सुँगुरको पेटहरू पकाउनु त, देरीसम्म पकाउनुपर्छ। त्यसपछि यहाँ म रेड चिल्ली एड गर्दैछु। यसलाई मजासित चलाएर अब बल्ल निमक हाल्दैछु म, किनकि यहाँ मासुको पानी सुकेपछि कति एड गर्नुपर्छ स्वादअनुसार बल्ल यसको उयो हुन्छ त, त्यही भएर मैले निमक चाहिँ लास्टमा एड गरेको छु। हेर्दै गर्नुहोला, अझ यसमा अलिक पाकेपछि पाक्दैछ अहिले। धनियाँ काट्दैछु म एकदम, अहिले नि घरको धनियाँ हो यो, गाउँको हामीको यहाँ दबाई मिक्स नगरेको हो। धनियाँ काटेर रेडी गरेर राखेको छु। त्यसपछि यो मिट मसाला, यसलाई चाहिँ लास्टमा हाल्नुपर्छ के। फेरि यो बारिक गरेर काटेको धनियाँ हालेँ। लगभग पाकिसक्नु आँट्यो मेरो। अब हालेर मजाले एड गरिदिनुपर्छ यहाँ। साथी हो, मैले बनाएको कस्तो लाग्यो हजुरहरूलाई? यहाँ सुँगुरको आन्द्रा भुँडी राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। मेरो आइडीलाई त्यति साह्रो खासै राम्रो बनाउनु त जान्दिनँ र पनि सानोतिनो कोसिस गरेको छु। सबैले मलाई सपोर्ट गरिदिनु होला, साथ दिनु होला।
साथी हो, लगभग पाकिसक्यो अब मेरो यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। एकछिन पकाउँछ अब, त्यसपछि पाकिहाल्छ। लगभग साथी हो, मेरो अब मासु रेडी भयो। हेर्नुहोस्, कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। अनि प्लिज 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 साथी हो, गाइस, प्लिज प्लिज एकदम मेरो आइडीलाई लाइक, कमेन्ट, सब्सक्राइब, फलो गरिदिनु होला। आजको लागि यतिमै भिडियो मेरो समाप्त गर्दैछु। Bye bye.